हेलो, अन्याहासेयो, नमस्ते। म Supal Tamang, logic Korean institute Nuwakot बटारदेखि। म आज तपाईँहरूमाझ अब धेरै समय पश्चात अब इपिएसको बोर्ड इक्जाम पनि आउँदैछ। तपाईँहरूलाई केही कन्भिन्सिङ ग्रामरहरू पढाउने चाहिँ हेतुले म आज शुक्रबारको दिन हाम्रो weekly trial exam, chapter wise exam जो एचआरडीको नयाँ प्रोग्राम इक्जाम गराइसकेपछि अहिले थोरै टाइम भएको बेलामा मैले तपाईँलाई यो अलि झुक्किने खालको ग्रामरहरूको बारेमा थोरै म बनाउँदै थिएँ, तयारी गर्दै थिएँ। यसमा चाहिँ मैले अब यो सबै बनाएर दिइराखेको त अलिक नभ्याउला, इक्जाम अलिक चाँडै नै हुने कुरा जस्तो छ। त्यो हुनाले गर्दा मैले यो तपाईँलाई पढाएर युट्युबमा राख्न गइरहेको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरी साथ दिनुहोला र साथ र माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र कुनै कमी कमजोरी देख्नु भएमा, भेट्नु भएमा तल कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ अब हामी सुरु गरौँ। एउटै खालको ग्रामरहरू छ। एउटा चाहिँ अब हाम्रो यो जस्तै हुन्छ तपाईँको खुरेदो, आदो, खुरक्षिमान, होइन, दरादो, रादो, इरादो भन्ने ग्रामरहरू सबैको चाहिँ अर्थ चाहिँ हाम्रो नेपालीमा यता पनि, भए तापनि भन्ने अर्थ नै हुन्छ। अब यो ग्रामरहरूलाई सबै उस्तै हो, तर अलिअलि चाहिँ फरक चाहिँ छ है साथीहरू, थोरै भिन्नता चाहिँ छ। तर के कस्तो भिन्नता छ, अलिअलि सानो सानो फरक चाहिँ छ। भोलिको दिनमा सँगै राखिदियो भने कसरी छुटाउने त, त्यो छुटाउने माध्यमहरू हामी खोजेर अध्ययन गर्ने छौँ हामी सबै। तपाईँ हेर्नुहोला के कति फरक भएछ। अब सुरु गरौँ है त। अब हामी सुरुमा चाहिँ म तपाईँलाई आज मैले यहाँ चाहिँ देखाइरहेको छ, यहाँ हाम्रो यो एडजेक्टिभ लेखिरहेको छ मैले, एडभर्ब, क्रिया विशेषण र भिएसटी मतलब क्रियासँग आदु, अदु, यदो, यिनीहरूको अर्थ चाहिँ सबै के भयो, यता पनि भन्ने अर्थ हुन्छ अथवा तर पनि, यता पनि भन्ने अर्थ लाग्छ। अब यहाँ मैले थोरै यहाँ लेखिदिएको छु यहाँ तपाईँको, यो तपाईँ अलिकति कन्फ्युज हुनुहुन्छ भने हाम्रो एडभान्स नयाँ कोर्स बुकको लेसन 36 मा गएर मुनपप ई मा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसलाई नै मैले अलिकति खुलाएर नेपालीमा लेखेको छु यहाँनिर। त्यो कस्तो अवस्थामा प्रयोग गर्ने त। अब तपाईँ राम्रोसँग हेर्नु होला। मैले एकछिनपछि आज चाहिँ आदो, अदो, यदो र जिमानको थोरै फरक छुटाउन सक्ने गरी चाहिँ मैले चाहिँ पढाउँछु तपाईँलाई। भोलि चाहिँ म तपाईँहरूलाई यो हाम्रो रादो र इरादो अनि दरादोको बारेमा चाहिँ भिडियो ल्याउनेछौँ। र पछि चाहिँ म त्यस पछाडि चाहिँ म के अरे हाम्रो यो इरादो र रादो, खुरेदो, दरादो पर्सि म सबै पुरै भोलि चाहिँ म पुरै पढाउनेछु तपाईँलाई त्यो। आजलाई हामी यसको बारेमा हेरौँ है त। ल यहाँ मैले लेखेको छु यहाँनिर क्रियापद र भनेको क्रियापद र विशेषणसँग जोडिन्छ। यो चाहिँ क्रियापद र विशेषणसँग जोडिन्छ र पछाडिको कुरा अगाडिको कुरामा, पछाडिको कुरा अगाडिको कुरामा आधारित र पछाडिको कुरा अगाडिको कुरामा चाहिँ आधारित भई अपेक्षासँग मेल नखाने, आफूले आशा गरेको अपेक्षा गरेको कुरासँग चाहिँ मेल नखाने है, मेल नखाने उल्टो नतिजा आउने स्थिति जनाउँछ, उल्टो नतिजा आउने स्थिति जनाउँछ अथवा अवस्था जनाउँछ। जुन कुरा चाहिँ आफूले अपेक्षा गरेको थियो, आशा गरेको थियो, पछि गएर चाहिँ ठिक उल्टो हुन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी के लाउने त, आदो, अदो, यदो लाउने। अब मैले आदो कसरी प्रयोग गर्ने, अदो प्रयोग गर्ने, यदो कसरी प्रयोग गर्ने र त्यो तपाईँहरूले पक्कै पनि एडभान्स विद्यार्थीहरू हुनुहुन्छ, पुरानो विद्यार्थीहरूले त आयो आयो आदो अदो यदो जोड्न आउँछ होला। भिएसटीमा आरओ छ आदो, आरओ छैन अदो, ई मात्र छ यदो लाग्छ है त। अब तपाईँ ध्यान दिएर सुन्नु होला। यस पछाडि मैले चाहिँ फिङ्गानमै राखिदिएको छु यो जिमान र आदो अदो राखेर तपाईँले यो अहिले मैले पढाएकै भरमा चाहिँ तपाईँले छुटाउन सक्नुपर्ने हुन्छ है त। अब तपाईँ राम्रोसँग सुनिदिनु होला, त्यसपछि तपाईँले कतिको छुटाउन आउँदो रहेछ म हेरौँ। मुनि अब सरल रूपमा बुझ्दाखेरि चाहिँ अब हामीले अब यो जस्तै यहाँ लेखेको चाहिँ खिदे ए आगुत नाम भनेको चाहिँ के त, यो अपेक्षासँग चाहिँ उल्टो हुने, विपरीत हुने है, नमिल्ने अवस्था। जस्तै थुङ्सा क्रियापदमा चाहिँ हामीले प्लस आदो अदो यदो जोड्ने अवस्थाहरूले हेरौँ। जस्तै अब हाम्रो नुत्के खादो सारामी मानायो। ल अब यहाँ ढिलो गए तापनि मान्छे धेरै छन्। अब मैले सोचेको थियो ढिलो जाँदाखेरि त अलिकति खाली खाली हुन्थ्यो होला, मान्छे अलिक कम हुन्थ्यो होला भन्ने ठाने थियो, तर मान्छे त धेरै पो रहेछ। भनेपछि मैले जुन अपेक्षा गरेको थियो, जुन आशा गरेको थियो, त्योसँग त उल्टो भयो नि त यहाँनिर त, होइन त, झन् मान्छे त धेरै पो भइदियो भने यस्तो अवस्थामा हामी आधो लगाउने हो, दो लगाउनु आधो। यहाँ ढिलो गए पनि मानिस धेरै हुन्छन् भनेपछि त अब अपेक्षा गरेको ढिलो गए मान्छे कम हुन चाहेको, मान्छे कम हुन्छ होला भन्ने ठानेको, तर नतिजा के भइदियो त त्यहाँ गएर धेरै मान्छे छन् भन्नेतिर भइदियो। ल एउटा यो भयो। अब हामी 2 नम्बरमा मानी मगदु फेगो फाइभ। मानी मगदु धेरै खाए तापनि खाए पनि भोक लाग्छ अरे। धेरै खाए तर भोक, मैले सोचेको थियो, मैले ठानेको थियो धेरै खाएपछि त पेट अगाउनु पर्ने, भोक नलाग्नु पर्ने, तर धेरै खाए पनि भोक लाग्यो। जुन मैले अगाउनु पर्ने आशा अपेक्षा गरेको थियो, खाइसकेपछि त म अगाउँछ होला नि भन्ने आशा गरेको थियो, तर त्यो भएन, झन् भोक लाग्यो। ठिक्क यो पनि तपाईँले जुन धेरै खाए त पेट भरिनु पर्ने हो, तर चाहिँ भोक पो लाग्छ, यो नि उल्टो भयो। जुन तपाईँले गरेको अपेक्षा आशासँग यो पनि फरक भयो। यो अवस्थामा आधो आधो लाउने। ल 열심히 공부해도 मेहनत साथ अध्ययन गरे तापनि 성적이 안 올라요। मेहनत साथ के त यो अध्ययन गरे तापनि झन् नतिजा चाहिँ के त अङ्क चाहिँ बढ्दैन, अङ्क त बढ्दै बढ्दैन त, नम्बर त बढ्दै बढी ल्याउनै सक्दैन भन्ने अझ। अब मैले सोचेको थिएँ मेहनत साथ पढ्यो भने, धेरै पढ्यो भने त नम्बर त धेरै ल्याउँछ होला, धेरै आउँछ होला भन्ने ठाने थिएँ, तर जति पढ्यो भने नम्बरै बढेन भनेपछि त यहाँ पनि हाम्रो के भएछ त साथीहरू हेरौँ त, यहाँ पनि ठिक उल्टो भयो। जुन अपेक्षा थियो धेरै पढे अङ्क बढ्नु पर्ने, तर बढेन नि भनेको अपेक्षासँग उल्टो भयो। हेर्नु है साथीहरू, यही अवस्थामा चाहिँ हाम्रो आधो आधो लाग्दो रहेछ। अब हामी 3 नम्बरमा हेरौँ। 3 नम्बर भइसक्यो, 4 पोगी नम्बर 4, फापादो सिगानुन नेया हे। व्यस्त भए पनि समय निकाल्नु पर्छ है। अपेक्षा थियो, मैले आशा गरेको व्यस्त भयो भने त समय नहुने। अब मैले जुन सोचेको थिएँ व्यस्त भएपछि त समय नहुने होला नि, समय हुँदैन भन्न मिल्छ होला, तर निकाल्नै पर्छ, समय त निकाल्नु पर्छ भने यो पनि उल्टो भयो। ल, समय निकाल्नु पर्ने भने चाहिँ उल्टो नतिजा आयो। 5 नम्बरमा छुअदु जाडो भए तापनि नगाए हिउ जानुपर्छ, बाहिर निस्किनु पर्छ, बाहिर जानुपर्छ। जुन मैले सोचेको थियो बाहिर जाडो हुँदाखेरि त घरै बस्न पर्छ होला नि, भित्रै बस्न पाउँछ होला भन्ने सोचेको थियो, तर बाहिर निस्किनै पर्छ, निस्के मात्र हुन्छ भन्ने खालको चाहिँ कुरा आयो। भनेपछि जुन मैले जाडो भएपछि त आराम गर्न पाइन्छ होला, भित्रै बस्न पाइन्छ होला भन्ने आशा र अपेक्षा गरेको थियो, तर त्यो भएन, बाहिर निस्किनै पर्यो, यो भयो। अब यसको मेरो आफ्नो अपेक्षा के थियो, हाम्रो चिसो जाडो भएपछि त नजानु पर्ने होला भन्ने थियो, तर जानु पो पर्यो, नतिजा उल्टो भयो, जुन मैले तपाईँलाई अघि माथि भनेको थियो। अब हामी माथिको आधो अधो योधो त यस्तो हामीले केही पाँचवटा पोगीहरू राखेर पढे पनि सक्यौँ। अब हामी त्यो जस्तो जस्तै सुनिने है उस्तै उस्तै अर्थ लाग्ने एउटा ग्रामर भिएसटी जिमानको कुरा गरौँ। भिएसटीसँग क्रियासँग पनि जोड्न पाइयो र क्रिया विशेषणसँग पनि जोड्न पाइने भयो। अब यो जोड्दाखेरि भोलि गएर चाहिँ आधो अधोसँग आयो भने कसरी यो दुई बीच भिन्नता छुटाउने, एउटालाई फालेर अर्को कसरी चुज गर्ने त भन्ने बारेमा चाहिँ अब हामी यहाँबाट फेरि हेर्नुपर्ने हुन्छ है त। अब भिएसटी क्रिया अथवा एडजेक्टिभ, भिएसटी थोङ्सा र हेङयोङ्सा प्लस जिमान, तर अथवा यता पनि भन्ने अर्थ नै लाग्छ। जिमान यो एउटा कन्जङ्सन हो है, कोरियनमा छपसोक्सा भनिन्छ, जसको अर्थ तर यता पनि जस्ता हुन्छ। जसको अर्थ यो एउटा कन्जङ्सन हो, तर र यता पनि भन्ने अर्थ लाग्छ। र यसको प्रयोग क्रिया र क्रिया विशेषण दुवैमा यसको प्रयोग, क्रिया र क्रिया विशेषण दुवैमा प्रयोग हुन सक्छ र यसले वाक्यको दुई भागलाई जोड्छ, जोड्ने काम गर्छ, जहाँ पहिलो भागको, पहिलो वाक्यको अर्थ, पहिलो भागको अर्थ, पहिलो वाक्यको अर्थ स्थिति छ भने दोस्रो भागले, दोस्रो वाक्यले चाहिँ त्यसको विपरीत जनाउँछ। अथवा यो चाहिँ जिमानले चाहिँ पहिलो वाक्य अथवा पहिलो वाक्यको चाहिँ ठिक विपरीत चाहिँ अर्थ दिने काम चाहिँ गर्यो भने चाहिँ जिमानले लगाउनु। पहिलो वाक्यसँग चाहिँ पछिल्लो वाक्यले ठिक उल्टो अर्थ दिँदो रहेछ भने जिमानको चाहिँ प्रयोग गर्ने है। कसरी त अब यहाँनिर हाम्रो के अरे यहाँनिर हाम्रो मैले फोगीहरू उदाहरणहरू चाहिँ तपाईँले एकदम सजिलै बुझ्ने गरी राखेको पनि छ र तलको फिन खाने पनि छ है साथीहरू। फिगा ओजिमान नागाया हेयो भनेछ होइन त यो। अब जस्तै यो अब पानी के त यो पानी आए तापनि निस्किनु पर्छ भन्यो होइन त, पानी आए पनि नआए पनि बाहिर जानु त पर्छ भन्ने अर्थ भयो यो होइन त। अनि अर्को अरिजिमान छेमी इसयो, गाह्रो भए तापनि रमाइलो छ। गाह्रो त छ तर रमाइलो छ नि है, गाह्रो भयो रमाइलो भयो। उल्टो भन्दा ठ्याक्क अर्थ उल्टो उल्टो आउनुपर्छ, ठिक्कै त्यही शब्दसँग ठ्याक्कै विपरीत हुनुपर्छ भन्ने छैन। पछिल्लो अघिल्लो वाक्यको चाहिँ के अरे अघिल्लो वाक्यसँग पछिल्लो वाक्यको प्रसङ्ग चाहिँ ठिक विपरीत हुनु पर्यो कि। जस्तै तपाईँको उल्टो हुनुपर्छ भन्दैमा चाहिँ यो खुदको छाक्दा खिल्दाको चाल्दा नै हुनुपर्छ भन्ने चाहिँ होइन के, प्रसङ्ग उल्टो आउनु पर्यो। ल छनुन म चाहिँ हाक्सिङ इजिमान, म चाहिँ विद्यार्थी हो तर इरुल हेयो, म विद्यार्थी भए तापनि काम गर्छु। विद्यार्थी हो नि तर उल्टो भयो काम त गर्छु नि होइन त, उल्टो भयो है। अनि अर्को उडी छिबुन हाम्रो घर चाहिँ वल्सेगा फिस्सजीमान, हाम्रो घरमा चाहिँ घरको चाहिँ महिनावारी भाडा चाहिँ के त यो महँगो भए तापनि ओहो यो चाहिँ अलिक मिस्टेक भयो, खिसुक्सा उरी फिस्सजी महँगो भए तापनि छनमाङ्गी छोआयो, हाम्रो घरको चाहिँ महिनावारी भाडा महँगो भए तापनि महँगो छ तर छनमाङ्गी छोआयो, तर दृश्य राम्रो छ नि होइन, भाडा त महँगो छ तर त्यो भए पनि दृश्य त राम्रो छ है हाम्रो घरको, ठिक उल्टो भयो पनि होइन त। अब भनेपछि तल पाँचमा खिचुक्सा होस्टेलबाट फ्योनी जमुन, होस्टेलबाट 24 घन्टे पसल चाहिँ खाकब्जीमा नजिकै भए तापनि नजिक छ तर सिजाउन मरयो। यहाँ चाहिँ ठिक्क उल्टो, यस्तो अवस्थामा त झन् छुट्याउन सजिलो हुने भयो, खाकब्दाको चाहिँ मलदा आइदियो होइन, ठिक्क उल्टो नै भयो, केही यसमा कन्फ्युज हुने कुरा छैन। अनि इरोइल इजिमान, इरोइरी जिमान, इरोइल इजिमान आइतबार हो तर चुल्गुनुल हेया थियो। आइतबार हो, आइतबार भए तापनि काममा त जानुपर्छ, आइतबार हो बिदा हुनुपर्ने काममा हुँदैन, बिदा हुनुको काममा जानु होइन त, भनेपछि यो पनि उल्टो भयो। ल अब यही हामीले अहिले भर्खरै पढेको आदो अदो यदो नाम गरेको ग्रामर र जिमान को बारेमा यो दुईटै क्रिया विशेषणको पछाडि जोड्ने र अहिले माथि पढेको, अहिले हामी भर्खरै पढेको नियमअनुसार मैले चारवटा फोगी फिनखानहरू राखेको छु। यदि भोलिको दिनमा यसरी आएमा चाहिँ अब हामी कसरी छुटाउने त, कसरी छुटाउन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले चाहिँ यो अघि माथि पढेको आधारमा छुटाउनु पर्ने हुन्छ। अब हामी हेरौँ है त साथीहरू। र यसको बारेमा अझै कन्फ्युज छ भने, कन्फ्युज भयो भने एडभान्स बुकको लेसन 16 मा चाहिँ जिमान छ है, त्यो मुनपत ईमा, र एडभान्स बुकको चाहिँ लेसन 36 को चाहिँ मुनपत ईमा चाहिँ आदो अदो यदो छ। अब यो ग्रामरहरू जस्तै आदो थेयो अदो थेयो यदो थेयो भन्ने ग्रामर पनि छ है, यता पनि हुन्छ भन्ने अर्थ। अनि दरादो यता पनि है, खुरेदो त्यसो भए तापनि, खुरक्षिमान त्यसो भए तापनि, यो यस्तो यस्तै सुन्ने खालको ग्रामरहरू चाहिँ म दिनदिनै तपाईँलाई चाहिँ यसो अलिअलि समय निकालेर ल्याइराख्ने छु। तपाईँलाई चाहिँ के अरे तपाईँको काम चाहिँ हेरेर साथ दिनु होला, मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। म टाइम भएको बेलामा आइरहन्छु, दिनदिनै आउन त म अलिक भ्याउँदिनँ, म एक्लै छु है। अब हामी हेरौँ। फिन खाने थुरागल खाली ठाउँमा जाने खाजाङ अलमाजुन कसुल कुरुसिक्सी, यो सबभन्दा मिल्ने कुरा छान्नुहोस्। यो पढाउँदै गर्दा एउटा सिमिलर मिनिङ पनि सिक्नु होला।
एउटा हुन्छ यो आलमाता भनेको चाहिँ हाम्रो ठिक मिल्नु भन्ने अर्थ हुन्छ, माता भनेको पनि मिल्नु भन्ने अर्थ लाग्छ है, ओल्था भनेको पनि हाम्रो मिल्नु भन्ने अर्थ नै लाग्छ, र फारुदा भनेको पनि हाम्रो मिल्नु र दल्नु भन्ने अर्थ नै लाग्छ है। आलमाता, माता, ओल्था, फारुदा, खाथा मिल्नु है। यो कुराहरू के त यो मिल्नु, ठिक्क मिल्नु, उस्तै हुनु भन्ने अर्थ लाग्छ है। अब यहाँ फिन्गानेहरू गा नाम गरेको व्यक्तिले भनेछ यी छिबुन यो घर चाहिँ होलसेका मान है, यो घरको के महिनावारी भाडा धेरै छ भनेर सोध्यो। कसले सोध्यो त? गा भन्ने व्यक्तिले नालाई सोध्यो है। अब नाले जवाब दिन्छ, ने हजुर हो त महँगो छ, ने हजुर छोगुम अलिकति फिसजिमान महँगो भए तापनि सफा छ, अलिकति महँगो भए तापनि सफा छ भन्ने अर्थ भयो होइन। अब यहाँ त तपाईँ आफै गेस गर्नु है त साथीहरू, कुन आन्सर मिल्यो? महँगो भए तापनि महँगो भए तापनि कुन हुन्छ होइन? सोच्नुहोस् कति नम्बर मिल्छ होला। पक्कै पनि तपाईँले सोचिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला, अघि नै पढिसकेको हामीले, त्यो हुनाले गर्दा यसको आन्सर मिल्छ फिसजिमान मिल्छ। किनभने आधो अधो चाहिँ जुन कुरा चाहिँ उसले अपेक्षा गरेको थियो पछाडि गएर ठिक्क उल्टो हुन्छ भने आधो अधो लाउने हो नि त। तर यहाँ चाहिँ के त यो अघिल्लो वाक्यसँग पछिल्लो वाक्यको चाहिँ के त अर्थ उल्टो भइदिन्छ भने, विपरीत खान्दै भइदिन्छ भने जिमान लगाउने हो। अलि महँगो त छ तर सफा छ भन्ने अर्थ हो, उल्टो भयो, महँगो भए पनि सफा छ भन्ने अर्थ। दुईमा छानब हुए नुन ओभरटाइम गरेपछि चाहिँ नुचामुल, ओभरटाइम गरेपछि चाहिँ ढिलो, नुचामुल ढिलो छाजीमा ढिलो सुते तापनि थकित हुन्छ, ढिलो सुते तापनि थकित हुन्छ। ढिलोसम्म चाहिँ ढिलो चाहिँ के त ढिलो गरे नुचामुल ढिलोसम्म चाहिँ छाजीमान सुते ढिलोसम्म सुते तापनि थकित नै हुन्छ। भनेपछि त नाइट ड्युटी मतलब ओभरटाइम गरिसकेपछि अलि बेर अलि लामो समय अलि ढिलोसम्म ढिलो गरी सुते तापनि थकित नै हुन्छ। मैले सोचेको अलि नाइट ड्युटी ओभर टाइम गरिसकेपछि त अलिक बढी रेस्ट गर्न पाए, अलिक बढी सुतियो भने त सन्चो ठिक हुन्छ होला नि, ठिकै हुन्छ होला भन्ने सोचेको थिएँ। तर अथवा पनि ढिलोसम्म सुत्दा पनि ढिलो गरी सुत्दा पनि थकित नै भए, म त थकित नै छु। भनेपछि त जुन उसले अपेक्षा गरेको कुरासँग उल्टो भएपछि त यहाँ चाहिँ हामीले छादु भन्ने लाउनु पर्ने भयो है। नुचामुल छादु फिगोनादा फिरोआदा छिछिदा भनेको चाहिँ थकित हुनु होइन त। ल अब अर्को आयो 3 नम्बरमा। अब हामी खिसुक्सा फाङुन होस्टेलको कोठा चाहिँ छोयोङहेदो शान्त भए तापनि अफिस कोठा चाहिँ हल्ला भएको छ, हल्ला छ हैन, अलिकति हल्ला खालको छ, हल्ला हुन्छ भन्ने छ। अब यहाँ हेर्नु है, होस्टेलको कोठा चाहिँ फाङ शान्त भए पनि शान्त भए पनि, अब यो त हाम्रो अपेक्षासँग चाहिँ ठिक उल्टो त भएन। अघिल्लो वाक्यसँग पछिल्लो वाक्य चाहिँ यहाँ चाहिँ शान्त भनेपछि उतापट्टि हल्ला भनेपछि ठिक उल्टो भएपछि त हामी यहाँ चाहिँ जिमान लगाउनु पर्यो है साथी। छोयोङीजीमा शान्त छ तर अफिस कोठा चाहिँ हल्ला छ। अब हामी आयो 4 नम्बर है। अब 4 नम्बर हेरौँ। अब 4 नम्बरमा चाहिँ नुजुन फामी रास ढिलो रात भएर खेसुक लगातार ढिलो रात भएको कारणले गर्दा, ढिलो रात भएको कारणले गर्दा चाहिँ लगातार खेसुक छिसुक एनसुक होइन त कुजुनी लगातार भन्ने अर्थ लाग्छ होइन त। लगातार चाहिँ छनुवा हजिमा फोन गरे तापनि हाच्याने उठाएन, लगातार फोन गरे पनि उठाएन। मैले ढिलो रात भएको कारणले गर्दा लगातार फोन गरे चाहिँ गरे तापनि फोन त उठाएन। अब मैले चाहिँ ढिलो रात भएको कारणले गर्दा घरि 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 फोन गरेको गरेको त्यस्तो विधि घरि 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 गरिरहेपछि त फोन उठाउँछ होला भन्ने सोचेको थिएँ, फोन उठाउँछ होला भन्ने ठानेको थिएँ, तर फोन त उठाएन। भनेपछि जुन उसले गरेको अपेक्षा र आशासँग उल्टो भइदियो पछाडि गएर भने छनवा हेदो आदो अदो लगाउनु पर्ने हुन्छ। कहाँनिर आदो लाउने, कहाँनिर अदो लाउने, कहाँनिर योदो लाउने, यो कुराहरू पनि तपाईँलाई चाहिँ जान्नु भएको छैन, बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र तुच्छ मलाई म्यासेज छोड्नुहोला, म तपाईँलाई भोइस रेकर्ड गरी पठाइदिन्छु। र मेरो भिडियो तपाईँलाई मन पर्नुभयो भने, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला र मलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, ताकि फेरि यस्तो भिडियो बनाउने मलाई हौसला मिलोस्। आशा छ पक्कै पनि तपाईँहरूले भोलिको दिनमा इक्जाममा यसरी उस्तै सुनिने, उस्तै अर्थ लाग्ने ग्रामरहरू चाहिँ इक्जाममा आइहाल्यो भने पक्कै पनि तपाईँले छुटाउन सक्नुहुनेछ भन्ने आशा गर्दै म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक सुफल तामाङ हजुरहरूमाझदेखि बिदा हुन चाहन्छु। हस्त, बाई, अन्यङ।